नाना।
खै बैना?
नमस्ते।
नमस्ते विनिता बैना पो रहेछ है, कहाँबाट आइस बैना?
हो नि, म यसो पार्कतिर घुम्न आएको थिएँ। अनि तपाईँ कहाँबाट आउनुभयो यहाँ?
म त तेरो बेना डल्ले बाबै हराइकन डल्ले बाबै खोज्न आएँ। अब त यहाँ कहीँ नपाइकन यहाँ जङ्गलमा कहाँ हराइए, कहाँ हो, कहाँ बाघ भालु लाग्ने जस्तो ठाउँमा आएको छु बैना। थगेत लाग्यो, पानी तिर्खा भोक लाग्यो त यहाँ थगाइला नि बस्याम क्या बैना, म त बाटो पनि बिराले।
अब यति जङ्गलमा आउनु भएको छ, गाउँबाट यहाँ आउनु भएको छ, होइन अझैसम्म भेट्या छैनन्?
कहाँबाट भेट्टिला न, कतै भेट्या भए यहाँदेखि अलपत्र पर्दा हौ, खोजी खोजी भेट्टिनन् र मैले त त्यसको डल्ले बाबैको पिरले एउटा गीतै बनाले। अह बिजोग भइयो, म त कहाँ जाने होला।
हो र? अनि गीत पनि बनाउनु भएको रहेछ, सुनौँ न।
गीत बनाएको छु, गीत बैराग लाग्ने छ बैना, अब लाज लाग्छ गीत गान त जान्दिनँ, मनमा नै गान्छु क्या, गीत भित्रभित्रै गान्छु।
अब भित्र भित्रै गाएर कसले सुन्छ र? बरु भित्रको पनि बाहिर पिर पोखेपछि मनले शान्ति हुन्छ भन्छन्, एक टुक्का सुनौँ न।
हुन त हो तै बैना, ठिकै भनिस्। अब गीत सुनिकन त कोहीले डल्ले बाबै फर्किन आइजान्छ कि नितो।
आउन नि बेर छैन।
सुन्छस् र?
सुन्छु नि, सुनाउनु न दिदी।
सुन्ने हो, यहाँ बस भने यहाँ आइज, यहाँ आइज, यहाँ बस, म यहाँ बस्ने सुनाइदिन्छु है।
ए लु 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 ल।
दुःख लाग्ने छ क्या अरूको लागि त के, मेरो लागि दुःखै हो। अन्त तेरो बिना भेटिन्न डल्लेको बाबै कहाँ मरो कहाँ, अझै कति वर्ष भयो मस्त भयो भन्दा मलाई खोज्न लादा त्यहाँ त अहिले त हुक्क पनि गीत बनाएको छु एउटा गीत, त्यो गीतबाट भेट्यो भने भेट्यो, भेटिन भने यो केही कदम चाल्ने त होला।
त्यो अब फेरि कुराकानी गरौँला दिदी, अहिले मलाई गीत सुन्न मन लाग्यो, त्यो एक टुक्का सुनाउनु न।
हुन्छ बैना, अब त लाज त लाग्छ, अब लाज मान्छु, ती पनि सुनान्छु है।
ए ल ल,
बिर्सिले क्या हो बैना,
सोचेर भन्नु न, मलाई सुन्न कति आतुर भएको छ।
शब्द बिर्सिगएँ। सुरु शब्द के उसैसँग हिँड्दा नि छुटेमा, हिँड्दा नि छुटेमा, नजोडिने निरजाले सिसा झै फुटेमा, कमल जस्तै सिमलको फुल, बैगुनीलाई निरजाले मन मुटु दिएर गरे मैले साह्रै ठुलो भुल। यो हो क्या बैना, कस्तो मानिस बैना,
आहा निधि, कति मिठो गीत गाउनुभयो। होइन तपाईँ एक गीत मात्रै गाएर बस्ने हो कि अर्को खोजेर जाँदा हुन्छ दिदी? कति गीत गाएर बस्नुहुन्छ? हेर्न दिदी, खुट्टा भए त जुत्ता सस्तै।
कहाँ होला बद्दा बैना तेरो बाजे, गाउँले जनता कस्तो कुरा काटिन मार्न लाग्छन् डल्ले चाहिँ अस कोही छैन र गर्नु बस्दिन, कल कहाँ डुल्छ कहाँ डुल्छ, गीत गान्छ कहाँ नाच्नु जान्छ भनी कुरा काटिन हैरान छ, निकाल्ने जस्तो गरेका छन्। झन् अर्को खोज्यो भने त मलाई त त्यहाँ रोल्पा घरमा बासमा न माइत न घर भ्या छु, झन् चार हेल्छन् मलाई गाउँले सात दाना कताल्छन् बैना, मलाई त्यस्तो गऱ्यो भने त।
अनि कति कुरेर बस्छौ दिदी, कति?
अनि नकुरिन के गर्ने त हो अब, जहाँ उतै मर्ने, अब नखोज नकुरिनु नकुरम भने के गर्ने, कुर्नै पर्यो।
उतै मर्ने पो गरे कि?
अब छोरी मान्छे तब अब भर्खरको छ त मलाई कसले जान्छ र बैना, बड्डी भइए।
हेर्नुहोस् दिदी, तपाईँलाई यसरी मन दोधार नगर्नुहोस्, बरु गइहाल्नु है दिदी, यसरी जवानी खेर नफाल्नुहोस्, मेरो भनेको मान्नुहोस्।
त्यो त हो बैना, जवानी भन्दा पनि बड्डी त भइए, अरू भन्दा पनि अब एक्लो छोरी मान्छेलाई यहाँ जिउन गाह्रो भ्या छ। अब नुन तेल खाने पैसा छैन, चामल खानु पर्यो, चाडबाड आन्छ, चरी मासु खानु पर्यो, त्यो कोल गरिदिन्छ र।
अब हुन्न के हौ बैना, कोहीले चाम भने कसले हेर्छ र। अब झाँगिलाले मैले पतिन्न, सिरो पैन्तलाले मलाई हेर्दिनन् बैना, त्यहाँ छ समस्या।
त्यो त हो,
नत्र जति नै बिहा गरौँ भने त छन् त।
त्यो त हो दिदी, तर पाउँछ।
मेरै छोरा डल्ले छ, अर्काको बालबच्चा सम्हाल्न कसरी सम्हालु? मेरै छोरालाई त कहाँ लैजाऊँ, कुन घानमा हालौँ भनेको छु। त्यो कति माग्छ, पैसा ल्याऊ भन्छ, आज पैसा ल्याऊ जे भन्छ, भोलि भने पैसा ल्याऊ भन्छ। अन्त अर्काको तन्नुहरूले भर्खरको कुमार केटाले हेर्ने भइनन्, हेर्ने कुरा भइन बैना, अर्काको जाइजात किला सयार्न म जानिस लाग्दिनँ। ती भइकन हो क्या डल्ले बाबै आन्छ कि भनी पर्ख्याएको।
हेर दिदी, अब धेरै धेरै सोचेर नबस। त्यो स्वास्नी छोडेको स्वास्नी मरेको चाहिँ जानु दिदी।